कस्तो खालको बुहारी आइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? हुन्छ नि, अब उहाँ खेलसँग सम्बन्धित हुनुहुन्छ होइन, खेललाई नै आफ्नो जीवन मानेर हिँड्नु भएको छ।
होइन, त्यस्तो हामीले त्यति दबाब डालेनौँ।
हजुर।
हिन्दी बोल्दाखेरि पनि उनलाई एलर्जी हुन्थ्यो घर परिवारमा बस्दा।
कहिले त्यस्तो प्रेम सम्बन्धहरू लुकेर गरेका थिए सन्दीपले, त्यस्तो केही थाहा पाउनुभयो?
लेटरहरू कहिलेकाहीँ भेटाउनु।
गुड।
म हजुरको गेम हेर्छु भन्थ्यौ।
त्यहाँ भए पनि लिएँ।
जाउँ अभिलाष यार।
डलरमा कमाउनु रहेछ कि त्यही भएर।
डलरै कमाउने
डलर कमाउन।
यो डलर कमाउने हो।
सबै ठुलो देख्थ्यो फेरि खालि पैसा भनेपछि ऊ पैसाको मुढै भनेको। कान्छालाई फेरि ठुलो 100को र 5को देखाउने भने 5 रत्तो रातै रहेछ
ए बाबा
खानु भएको छैन तिमीले
तिम्रो।
आज हामी काठमाडौँबाट लगभग 150 किलोमिटर टाढा चितवन जिल्लाको सौराहामा आइपुगेका छौँ। सौराहा यहाँलाई पक्कै पनि थाहा छ, पर्यटनको हिसाबले एकदमै महत्त्वपूर्ण क्षेत्र। त्यो सँगसँगै पछिल्लो समय सौराहा अर्को एउटा कारणका कारण पनि महत्त्वपूर्ण बन्दै गरेको छ। त्यो एक परिवार, त्यो एक व्यक्तिका बारेमा आज हामी कुराकानी गर्नेछौँ।
उहाँ हुनुहुन्छ पक्कै पनि सन्दीप लामिछाने र सायद नेपालबाट नभएर विदेशबाट पनि उहाँलाई खोजिएको छ, उहाँको खेललाई मन पराइएको छ र पक्कै आज हामी उहाँकै घरमा छौँ। के विशेष उहाँको परिवारसँग केही कुराकानी गर्नेछौँ, उहाँको विषयमा अझ केही थप जानकारी तपाईँहरू समक्ष प्रस्तुत गर्ने आजको हाम्रो जमर्को रहेको छ र त्यसै कारणले गर्दा तपाईँहरू सम्पूर्ण दर्शकलाई सूत्र इन्टरटेनमेन्ट र ठुलो पर्दामा हामी सम्पूर्ण स्वागत गर्न चाहन्छौँ र हजुरहरू दुवैजनालाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।
के छ सन्चै राम्रै हुनुहुन्छ? बुवा त इन्डिया हुनुहुन्थ्यो, कहिले आइपुग्नु भयो?
हजुर, म अस्ति 3 दिन भयो यहाँ आएको।
3 दिन जति भयो। अनि आमाको के छ, सन्चै राम्रै हुनुहुन्छ?
हजुर, राम्रो।
अनि माता तीर्थ
आज अब संयोग पनि मान्नुपर्छ, माता तीर्थ औँसीको दिनमा आज हामी नेपालकै छोरो अनि त्यही छोरोको बुवा मम्मीलाई भेट्न आइपुगेका छौँ। यति बेला यो पक्कै पनि महत्त्वपूर्ण पनि बन्न सक्छ। संयोग अर्को फेरि के भन्दाखेरि दुवैजना हामी खास कुनै प्लानिङका अनुसार यहाँ आएका थिएनौँ होइन, उहाँहरू नेपाल पनि आउनुभएको रहेछ।
महत्त्वपूर्ण दिनमा हजुर थिएन यहाँ,
सँगसँगै आज माता तीर्थ औँसी परेको छ। मम्मीलाई एकदमै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद।
जुन माया साथ सहयोग यहाँले छोरालाई दिनुभएको छ त्यो आशीर्वाद होइन अझै निरन्तर रूपमा अझै अझै प्रगाढ बन्दै जानेछ यो शुभकामना। सन्दीप यदि हेर्दै हुनुहुन्छ भने यहाँका लागि पक्कै पनि यो आशीर्वाद मम्मीको तर्फबाट हुनसक्छ, विशेष पनि लाग्न सक्छ।
विशेष हुनसक्छ आजको। हजुर
बुवा मम्मी, अब सन्दीपको अलिकति बाल्यकालतिर कुराकानी गरौँ। कस्तो हुनुहुन्थ्यो बाल्यकालमा सन्दीप?
बुवाबाट तपाईँ
ठिकै थियो, उनको स्वभाव बचपनदेखि नै नर्मलै थियो, नर्मलै अहिले पनि हाम्रो लागि नर्मलै छन् होइन। र उनको स्वभाव भनेको खेलप्रति धेरै चाहिँ सानैबाट चाहिँ उनले खेललाई चाहिँ धेरै रुचि गर्थे र अहिले उनको रुचि अनुसारले अहिले यहाँ पुग्नु पनि आफ्नो एउटा भावना बोकेको भएर यहाँसम्म पुगेका हुन्।
सानैबाट? आमा के भन्न चाहनुहुन्छ, कस्तो हुनुहुन्थ्यो अब छोरा सानोमा?
कस्तो हुनुहुन्थ्यो छोरा बाल्यकालमा?
ठिकै थिए, राम्रै थिए, खेल्नमा धेरै रुचि थियो, पढाइमा पनि एकदम राम्रो थियो, अरूमाथि ठिक थियो।
हजुर हजुर, कहिलेकाहीँ सानोमा त्यो क्रिकेट खेल्न दौडिनुहुन्थ्यो होला, एकदम उहाँलाई क्रिकेटै चिलाएको रहेछ।
सानो
पहिला बच्चामा क्रिकेटै खेल्नुहुन्थ्यो वा अरू कुनै गेम खेलेर पछि क्रिकेट खेल्नु भएको कि के थियो?
के थियो?
होइन, अरू गेम खेलेनन्,
अरू खेलभन्दा पनि अब क्रिकेटलाई
क्रिकेटै खेल्नुभयो।
क्रिकेटमै रुचि थियो।
धेरै चाहिँ उनले महत्त्व मान्थे।
हजुर, अनि कहिलेकाहीँ धेरै खेल्न गएर अनि घरमा आएर गाली पनि खानुहुन्थ्यो होला नि त, टाइममा घर नआएर, त्यो टाइममा खाना नखाइदिँदाखेरि।
त्यो त अब सानसानोमा अब
सायद बच्चालाई
अनि मेरो मम्मीहरूले पनि मेरो
तर त्यति उ थिएन।
हातमा
भाइलाई, भाइ एकदम क्रिकेट खेल्न गइराखेको हुन्छ होइन, अनि लेट आयो भनेर गाली गरिराख्नुहुन्छ कि, अनि मलाई देख्दाखेरि चाहिँ यो ठ्याक्क सम्झिएँ कि मैले, आमाले पनि गाली गर्नुहुन्थ्यो होला कहिलेकाहीँ खाना टाइममा खाएन छोराले भनेर, त्यो क्रिकेटको कारणले गर्दा।
होइन, त्यस्तो हामीले त्यति दबाब डालेनौँ, त्यति दबाब पनि दिएन।
हजुर, त्यो मायावाला दबाब, नट अर्कै दबाब, तर मायावाला दबाब हुन्छ नि।
उसले होइन, उनको टाइम थियो, खानाको पनि टाइम राइट टाइममै खान्थे, अनि क्रिकेटमा नि, अनि होमवर्क वगेरा नि सब राम्रो थियो।
हजुर, पढाइमा पनि अब्बल हुनुहुन्थ्यो होइन?
पढाइमा पनि
कति वर्षको उमेरदेखि उहाँले क्रिकेट खेल्न थाल्नु भएको होला यहाँहरूको सम्झनामा? त्यो कति छ?
हाम्रो सम्झनामा लगभग चाहिँ 7 वर्षको उमेरदेखि उनले चाहिँ नि क्रिकेट खेल्ने क्रममा उनी स्कुल लेभलबाट खेले। अनि उहाँबाट अगाडि अगाडि गर्दै हाम्रो चाहिँ रेलवेको म चाहिँ रेलमा जागिर गर्थेँ। हाम्रो चाहिँ उहाँ एउटा रेलवे क्रिकेट क्लब थियो, त्यसबाट खेल्थे।
हजुर हजुर,
अनि त्यस पछाडि उनी गएर अब कलेज लेभलको स्टुडेन्टहरूसँग सम्बन्ध भयो। उस सन्दर्भमा ठुलो टुर्नामेन्टहरूमा पनि भाग लिँदै गर्थे। साथसाथै खेल राम्रो थियो। उनको विचारले म चाहिँ अब नेपालमा गएर हाम्रो नेपाल देशबाट चाहिँ एउटा नेपाललाई चिनाउनु र नेपालीको नाताले हाम्रो पनि नाम रहन्छ भन्ने विचार उनले बोकेर
हजुर
2013 सालमा चाहिँ इन्डियादेखि एक्लो आएको हुन् आफ्नो दिदी भिनाजुसँग। हाम्रो चाहिँ उहाँ काठमाडौँको रमेश पन्त हुनुहुन्थ्यो, उहाँको साथ लगाएर मैले पठाएको। 13 सालको उमेरमा 13 वर्षको थिए होला तिनी त्यति बेला।
हजुर, नजाऊ भन्नु भएन, नजाऊ भन्नु भएन।
ओके।
हजुर,
भन्न भने हो। अब मेरो चाहिँ विचार के थियो, पढेर राम्रो चाहिँ शिक्षित भए इन्जिनियर बनुन्, डाक्टर बनुन् भन्ने मेरो विचार थियो।
राम्रो जागिर, सरकारी जागिर।
अब कान्छो छोरा होइन, 4-5 सन्तान मध्ये कान्छो छोरा, अरूको बिहा दिदीहरूको बिहा भइसकेको थियो।
हजुर,
दाजु चाहिँ पढाइबाट चाहिँ बाहिर भइसकेका थिए। उनको अब मेरो पढ्ने सदस्यमध्ये अब तिमी नै हो, राम्रोसँग पढ, पढाइमा चाहिँ जति छ तति त्यसैमा पनि छैन भन्ने मेरो चाहिँ विचार थियो। तर उनले चाहिँ म चाहिँ पढाइ गर्छु तर नेपालबाट गर्छु र खेल पनि मैले नेपालमै खेल्ने र नेपालको नाम रोसन गर्ने भन्ने उनको विचार
उहाँको सोच चाहिँ नेपालको नाम रोसन गर्ने पहिल्यैदेखि थियो।
सुरुबाट। उसले चाहिँ हामी अब उहाँ भनौँ हिन्दी बोल्दाखेरि पनि उनलाई एलर्जी हुन्थ्यो घर परिवारमा बस्दा। पढाइ उनले चाहे हिन्दीमा गरे तापनि एलर्जी गर्नु उनको चाहिँ स्वभाव के नेपाली हो त नेपाली ल्याङ्ग्वेजमा हामीले चाहिँ कुराकानी गरेको घर परिवारमा उनको प्रकष्ट ममा त्यति स्पष्ट छैन होला, सायद उनमा त्यति स्पष्ट थियो।
बाबु नचलाऊ भाइलाई, नचलाउ नचलाउ, आफै आउँछ, लड्छ भाइ।
हजुर
अब म चाहिँ जन्म नेपालमै भएको, गाउँमा भएको, अब तथापि उनको चाहिँ अब उहाँ जन्म त उनी पनि स्याङ्जामा जन्मेको हुन्, भए तापनि ठिकै अब उनको चाहिँ विचार भिन्न थियो।
हजुर हजुर
र अब उनले चाहिँ अहिले जे जति पनि उनले आफूलाई चाहिँ जुन लक्ष्य उनले प्राप्त गरेका छन् उनको आफ्नो मेहनतबाट,
हजुर
सबभन्दा ठुलो कुरो चाहिँ उनको मेहनत।
हजुर।
आजको दिनमा सन्दीपले जुन उचाइ हासिल गरिरहनु भएको छ नि, हिजोको दिनमा त्यो बच्चा बेलामा क्रिकेट खेल्न गइरहँदाखेरि होइन, जुन प्रकारले उहाँले चाहिँ हुन्छ नि एउटा रमाइलोको भरमा क्रिकेट खेलेको बेला र आजको बेलासम्म आइपुग्दाखेरि त्यो दिन कुनै दिन मेरो छोरा यस्तो बन्ला भनेर कल्पना थियो बुवा?
त्यो कल्पना थिएन, गर्न पनि त्यो चाहिँ कसैले गर्दा पनि गर्दैन थियो होला। किन हामी चाहिँ एउटा सानो नर्मल परिवारबाट चाहिँ जन्मिएको होइन, हामी चाहिँ नर्मल परिवारबाट जन्मिएको। छोराले उनको नामको साथसाथ नेपालको नामको साथसाथ बाबुआमालाई चिनाउनु पाउने उनको चाहिँ त्यति चाँडै चाहिँ हामीलाई चाहिँ नि मिल्ला भन्ने हामीले खासै गरेर चाहिँ राखेका थिएनौँ। तथापि मेहनत गरेदेखि अवश्य पनि कुनै दिन सफलता हात पर्दो रहेछ भन्ने एउटा उदाहरणको साथमा उनले अहिले जे जति पनि कन्ट्रीहरूबाट चाहिँ उनी खेल्दैछन् र अहिले अब भनौँ दोस्रो संस्करण उनको लागि आइपिएलबाट खेल्दैछन्। त्यो मुकाम नेपालबाट पाउने क्रममा उनको पहिलो नेपाली खेलाडीको नाताले देशले पनि गर्व गर्छ त भनेदेखि हामीलाई चाहिँ त्यसै स्वाभाविकै गर्व गर्ने कुरो हो।
हजुर।
मम्मीलाई कस्तो लाग्छ हुन्छ नि आफ्नो छोरा पछिल्लो समय त तपाईँको मात्रै छोरा भएन अब होइन, नेपालको छोराको रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ, देशलाई चिनाउनका लागि लागि पर्नु भएको छ।
खुसी लाग्छ नि, आफ्नो देशको नाम चलाउनु, राम्रो काम गर्नु खुसी लाग्छ।
अब उहाँलाई त एयरपोर्टबाट छोड्नसम्म यहाँ सबै आउनुहुन्छ होला, बडीगार्डहरू सबै आउनुहुन्छ, यहाँ घरमै बस्नुहुन्छ कि? मलाई त्यो इन्ट्रेस्ट एकदम सोध्नको लागि होइन, उहाँलाई यहाँ बस्दासम्मलाई पनि बडीगार्ड नै बस्नुहुन्छ कि यहाँ आएर छोडेर जानुहुन्छ?
होइन, छोडेर जानुहुन्छ यहाँबाट, छोडेर जानु।
यहाँ घरसम्म पुऱ्याइदिनुहुन्छ।
हजुर।
अब आमा पनि अहिले त अब लगभग आफ्नो गाडीमा आउने जाने उनी आफै गर्छन्, साथमा एक दुईजना साथीहरू हुनुहुन्छ।
आफ्नो गाडीमा आफै आउँछन्, ड्राइभर हुन्छ साथमा, त्यही।
आउँदाखेरिमा अब यस्तै हो नर्मलै। अब यहाँ आएमा चाहिँ उनले चाहिँ त्यस्तो बडीगार्ड राख्ने कुरो त केही छैन।
यहाँ आउँदाखेरि त अब सबै आउनुहुन्थ्यो होला भन्ने मेरो त पर्सनल्ली जिज्ञासा थियो क्या।
उहाँको र यहाँकोमा भिन्नता छ।
हजुर, घरमा सबैभन्दा सेफ हुन्छ नि त, त्यो कारणले गर्दाखेरि पनि होला।
अब यहाँ हजुर
आज विशेष अझै माता तीर्थ मैले जोड्न पनि चाहेँ। फोन आयो सन्दीपको?
सन्दीपको फोन हिजो बेलुकै आइसकेको हो, आज व्यस्त छन् नि उनी, आज गेम
ए अँ हजुर,
हजुर।
छ, आज गेम हुनाले मैले भोलि गर्न भ्याउँला नभ्याउँला मम्मी, आज मैले आजै गरिदिएको छु भनेको।
सम्झिसक्नु भयो। अनि अझै के इच्छा छ छोराले, अझै के गरिदियोस् भन्ने चाहना त हुन्छ नि त होइन? एउटा खेलाडीको रूपमा मात्रै नभएर त तपाईँको कान्छो छोरा हो, एक्सपेक्टेसनहरू के छ मम्मीलाई लिएर? कान्छो छोरालाई एकदम माया गरेको देख्छु क्या मैले घरमा पनि।
जो कान्छो हुन्छ उसको अझ बढी माया हुन्छ भनिन्छ संसार
माया हुन्छ अरे।
माया त सबैमा बराबर हुन्छ, भए पनि ठिकै छ, राम्रो छ, अझ राम्रो होस्,
होइन।
हजुर
अझ आफ्नो क्रिकेट साथीहरूलाई पनि अगाडि बढ्ने मौका मिलोस् सबैलाई, त्यही चाहना छ।
हजुर, तपाईँहरू दुवैजनालाई कतिको पर्सनली गेम चाहिँ मनपर्छ?
मनपर्छ, एकदम मनपर्छ।
क्रिकेट अब सन्दीपको आएपछि सबै हेरेर बस्नुहुन्छ?
होइन होइन, हामी पहिले पनि हेर्थ्यौँ क्रिकेट, पहिले पनि इन्डियाको हुँदाखेरिमा, इन्डियाको खेल्दाखेरि हामीले हेरिरहेको थियौँ क्रिकेट।
हजुर हजुर। अङ्कललाई कतिको इन्ट्रेस्ट थियो जवानीमा क्या?
जवानी न अहिले अब म चाहिँ अब
सन्दीप नजन्मिँदैको कुरा गरौँ न।
2000मा यहाँ सन्दीप जन्मेको हुन्। अब त्यसभन्दा पहिले हाम्रो घरमा टेलिभिजन थिएन।
ए हजुर, खेल्नुहुन्थ्यो हजुर क्रिकेट?
अब खेल्दैन थिएँ, म भलिबल खेल्थेँ।
ए हजुर
तर अब नेपालको नभएर अब विदेशी लिगहरू होइन, अब अस्ट्रेलिया, इन्डिया, साउथ अफ्रिका, तपाईँको श्रीलङ्काको म्याचहरू हुँदाखेरि हामी घर परिवार अब जति बेलादेखि एउटा सन्दीप गएर चाहिँ अब खेलमा चाहिँ बसेर चाहिँ खेल हेर्न लागिन्थ्यो।
हजुर
त्यो बेलामा हामीहरू चाहिँ घर परिवार सबै उनलाई चाहिँ टिभी अन गरेपछि क्रिकेटै लगाउँथे। त्यो त्यही भावनामा हामी पनि त्यसैमा चाहिँ हेरिराख्थ्यौँ। हेर्दाखेरिमा अब हामीले चाहिँ प्रश्नहरू पनि केही कतिपयहरू हामीले पनि गरिन्थ्यो
आइजु
हजुर।
र उनले पनि गर्थे होला। उनको चाहिँ नि विचार र हाम्रो विचारमा चाहिँ अलिकता के थियो, पढेर इन्जिनियर बने डक्टर बने भन्ने मेरो विचार थियो।
फुत्किएर भाइ।
भनेदेखि उनले चाहिँ के भन्थे, एउटा इन्जिनियरको एउटा एरिया हुन्छ, एरियाबाट इन्जिनियरलाई कसैले चिन्दैन, डक्टर एउटा सीमित लेभलको हुन्छ।
हस्पिटल ठाउँ छ होइन।
हस्पिटल यहाँ।
म चाहिँ उनले चाहिँ नि के भन्थे कि म चाहिँ कुनै अब भनौँ नेपालको टिमबाट क्रिकेटर बने यदि भनेदेखि देशलाई चिनाउने मौका मिल्छ। हाम्रो देश नेपाल भनेको अहिले सबभन्दा पछाडि छ।
हामीमा त्यो ताकत छ, मेहनत गरे सबै कुरो चाहिँ हामीले हासिल गर्न सकिन्छ र हामीले नेपाललाई अगाडि बढाउनको लागि, नेपालको छोरो भनेर चिनाउनको लागि हामीले चाहिँ मैले चाहिँ क्रिकेटलाई धेरै महत्त्व गर्छु भनेर उनी चाहिँ उहाँबाट आएको हुनाले अहिले जुन सफलता मिलाएछ एकदमै हामी त्यो उनले गरेको मेहनतलाई हामीले एकदम सपोर्ट गर्छौँ।
मम्मीको चाहना के थियो? छोरा खेलाडी नै बनिदियोस् भन्ने थियो कि त्योभन्दा बाहेक पनि अरू केही थियो कि? जस्तो बुवाको त डक्टर इन्जिनियर बन्दै हुन्थ्यो छोरा, दुवैजनाको
त्यही थियो हाम्रो त,
दुइटैको एउटै थियो होला।
त्यही थियो।
सबैजनाको त्यही थियो।
त्यो कहिले गुनासो रह्यो जुन टाइममा चाहिँ उहाँ हुन्छ नि सङ्घर्ष गर्दै हुनुहुन्थ्यो क्रिकेटका लागि, त्यो टाइममा छोराले यति दुःख गरिरहेछ खेल्नका लागि, त्योभन्दा अलिकति राम्रो पढिदिएर चाहिँ यस्तो गर्दै भए हुन्थ्यो भन्ने कहिले गुनासो रह्यो कि रहेन त्यति बेला चाहिँ? अहिले त अहिलेको अवस्थामा त नहोला।
त्यति बेला हाम्रो गुनासो हुन्थ्यो, हामीले चाहिँ नि उनलाई भन्थ्यौँ पढाइ गर्नुपर्छ धेरै चाहिँ भन्ने कुरो हामीले चाहिँ उनलाई चाहिँ प्रेसर गर्थ्यौँ, गर्दैन थियौँ यो होइन।
हजुर
कुनै पनि अब अभिभावकले बच्चाहरूको प्रति चाहिँ त्यो गर्दैन भन्न मिल्दैन, हामी गर्थ्यौँ।
हजुर।
तर चाहिँ उनको चाहिँ के थियो, लक्ष्य अलग्गै थियो। उनले चाहिँ नि पढाइमा मेरो तपाईँलाई चाहिने प्रतिशतभन्दा मैले चाहिँ ओभर ल्याएर देखाउने मेरो चाहिँ छ रिजल्ट फल अनुसारले चाहिँ नि हो, बाँकी चाहिँ मलाई चाहिँ नि खेल्नको लागि तपाईँले चाहिँ नरोकिदिए मलाई अति उत्तम हुन्छ भन्ने उनको विचार कन्भिन्स गराएरै मात्रै चाहिँ उनी हामीमा चाहिँ
तपाईँहरूलाई कसले दुखी गराउनु भएन यसको मतलब तपाईँहरूलाई फकाई फुलाई गरेर हुन्छ कि के गरेर हुन्छ होइन?
आफ्नो ठाउँमा अब बच्चा भए पनि एकदम मतलब मिजाज र उनको चाहिँ माइन्ड यति ऊ कि भन्नुपर्दाखेरि
हजुर
साफ थियो माइन्ड।
कन्फर्म थिए कि म चाहिँ यस्तो गर्न सक्छु, ममा यति क्षमता छ, मैले चाहिँ यो गरेदेखि मलाई चाहिँ यो सफलता मिल्छ भन्ने उनलाई चाहिँ भित्रै मनबाट चाहिँ नि प्रभावित भएको हुनाले पढाइको मामलामा पनि एकदम राम्रो थियो।
कुन पैसाको?
र सुरुबाट लिएर उहाँ जतिसम्म पढे उनले चाहिँ हामीलाई कुनै समयमा उनले पढाइको मामलामा चाहिँ मौका भन्ने मौकै दिएन, एकदम राम्रो थियो।
कुनै दिन थियो जुन दिन बुवा आमाले भनेको नमान्दा बुवा आमाको चित्त दुखेको होस्, हुन्छ नि, सन्दीपलाई केही भन्नुभएको थियो अनि मान्नु भएन त्यो बुवा आमाको रूपमा?
त्यस्तो अब त्यस्तो कुरो केही खासै त्यस्तो भएन। अब मैले चाहिँ उनलाई चाहिँ भनेको थिएँ पढ्नुपर्छ, अहिले चाहिँ अब मेरो पनि अहिले 1-2 वर्ष जागिर छँदैछ रिटायर हुनेलाई, अब उहाँ चाहिँ नेपालमा गएर तिमी एक्लै के गर्छौ भन्ने कुरो हुँदाखेरि उसले चाहिँ ममा चाहिँ सरसल्लाहको मार्फतबाट चाहिँ कुरो निकाल्दाखेरि हामीले त्यही नै भन्यो। अब त्यसो भएदेखि अब तिमी एक्लो जाँदाखेरि हामीले चाहिँ कान्छो छोरा कसरी चाहिँ ऊ परिपाटी मिलाउन सकिन्छ भन्ने त्यो भावना आउँदाखेरि त्यो कुरालाई चाहिँ लिएर उनलाई मैले चाहिँ सिङ्गल उनलाई मात्रै पठाएको। मेरो साथी हुनुहुन्थ्यो काठमाडौँको, उहाँ रमेश पन्थजी, उहाँको साथ लिएर उहाँ काठमाडौँ एकाडेमीमा जोइन गराउनुको लागि उनको जिम्मा दिएर मैले पठाएको थिएँ। तथापि उहाँ भ्याकेन्सी नभएको हुनाले यहाँ आएर चाहिँ दिदी बिनाजीकोमा बसेर बजार 0 किलोमिटरमा अनि त्यस पछाडि आएर क्याम्पा चौरमा चाहिँ राजु खड्काजीको उपस्थितिमा यहाँबाट जोइनिङ गरेर अहिले चाहिँ जे जति पनि उसले चाहिँ हासिल गरे प्रगति, आफ्नो ठाउँमा सबैले चाहिँ नि राम्रो चाहिँ योगदान दिनुभएको छ। र मेरो छोरा चाहिँ अब नेपालको छोरा भनौँ, मेरो छोरा भनौँ या सन्दीप भनौँ,
हजुर।
अब मेरो छोरा भन्दा पनि अब नेपालको छोरा, अब त मेरो छोरा नेपालको छोरा भन्दा पनि सन्दीप भन्दैमा पनि सबै कुरा काफी हुने भइसकेको छ अहिले।
नेपालको छोरा, अब विश्वलाई गर्वको कुरो भयो। अहिलेसम्म यो मुकाम उनले हासिल गरे, त्यसले चाहिँ धेरै धेरै हामीले खुसी प्रकट गर्छौँ।
अब जस्तो कहिलेकाहीँ अब घर चिनेको एकदम सन्दीपको धेरै फ्यानहरू हुनुहुन्छ, उहाँलाई फलो गर्ने धेरै हुनुहुन्छ, घरसम्मै आएको त्यस्तो केही हुँदैन?
आउनुहुन्छ, यहाँ आउनुहुन्छ, बधाई दिएर जानुहुन्छ। त हाम्रो दाइ, हाम्रो भाइ, हाम्रो चाहिँ छोरा अब भनौँ बुवा मम्मी हजुरहरूले चाहिँ कसरी गराउनु भयो यस्तो, तपाईँहरूले चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ उहाँहरूलाई हामीले यही नै भन्छौँ, कुनै लक्ष्य बोकेर चाहिँ कोही हिँड्छ यदि भनेदेखि त्यो लक्ष्यलाई चाहिँ कतिपय कुराहरू चाहिँ दुःख पनि पर्छ, दुःख पऱ्यो भने त्यो आफूले बोकेको लक्ष्यलाई कुनै अडचन आयो भनेदेखि त्यसलाई चाहिँ समस्या समाधान गर्दै आफूले चाहिँ मेहनत गर्दै जाने हो भने त हरेक चिजलाई हामीले हासिल गर्न सकिन्छ भन्ने उहाँहरूलाई पनि मैले भन्छु र अहिले पनि यही नै भन्छु। यस्तो सन्दीपहरू अरू जन्मिउन् र हाम्रो देश नेपाललाई चाहिँ चिनाउने मौका अरू खेलाडीहरूले, यही म भन्दैन क्रिकेटबाटै चिनाउनुपर्छ भन्ने कुरो छैन, तथापि अब भलिबल भयो, जुडो कराटा, अब तपाईँको चाहिँ क्रिकेट, हकीहरू छ होइन, विश्वप्रख्यात खेलहरू छन्। कुनै न कुनै स्पोर्टबाट चाहिँ भाग लिएर सबैलाई कामयाबी मिलोस्।
अब छोरा बिस्तारै हुर्किँदै जानुभएको छ होइन, त्यो बुवा मम्मीको एउटा चाहना हुन्छ नि, अब बिहाबारी गरोस् चाँडै होइन, चाँडै आफू सँगसँगै चाहिँ सन्तान हुर्किन्छन्, नाति नातिना खेलाउने रहर हुन्छ बुवा मम्मीलाई भनिन्छ। त्यो कल्पना भएको छ मम्मी अलिअलि? किनभने एउटा सफलता पाइसक्नु भएको छ।
जहिलेसम्मको उनको इच्छा छैन हामीले नि गर्ला भन्ने कुरो छैन।
छैन है?
अहिले पहिला उनको आफ्नो राम्रो होस् अनि बल्ल मात्रै हामीले गर्नु।
बुवा के भन्नुहुन्छ, के छ चाहना?
पहिले उनको लक्ष्य पुरा होस्। हामीले चाहिँ उनलाई
अहिले त त्यति उमेर पनि भएको छैन, अहिलेको उसमा त त्यति उमेर भएको छैन नि त।
हजुर हजुर,
त्यही हुनाले अब उनको लक्ष्य पुरा गरून्, राम्रो होस् अनि उनको जहिले चाहना हुन्छ त्यसैमा हामी ओके।
त्यहीमा ओके।
कस्तो खालको बुहारी आइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? हुन्छ नि, अब उहाँ खेलसँग सम्बन्धित हुनुहुन्छ होइन, खेललाई नै आफ्नो जीवन मानेर हिँड्नु भएको छ।
ठिकै हो, राम्रै हो, घर परिवारमा मिल्ने खाले। अनि अब आजकल त केही न केही गरेकै हुनपर्छ होइन, केही न केही गर्ने नै खाले गरिदिए राम्रो छ।
बुवाको गम्भीर हुनुभयो बुवा,
बुवाको चाहना कस्तो छ?
नै बुवा
बुवा कता कता
नै बुवाको क्या आफ्नो इच्छाले भनौँ उनको इच्छा आउँछ र अब हाम्रो त जीवन अब लगभग अब म 62 भइसक्यो होइन, अब हाम्रो चाहिँ गिने चुने दिन छन्।
सोच्दै हुनुहुन्छ होला कि। हजुर
अब उनको इच्छाले चाहिँ आफूलाई चाहिँ जुन हिसाबले राम्रो र सुखीमय जीवन जाला भन्ने उनले चाहिँ गेस गर्छन् अथवा हाम्रोमा डिपेन्ड गर्छन् भनेदेखि हामीले त्यही तरिकाको चाहिँ सोचिन्छ। अहिले त्यही पनि सोच्ने मौका आएको छैन, आउँदाखेरिमा अब त्यो भोलिको कुरा हो।
हजुर, आउँदाखेरिमा फेरि थाहा पाइएला।
त्यसो अब छोरा यहाँसम्म पुगेपछि अब हामीले बुहारी घरमै बसेर घरकै मात्रै गरून् भन्न नि ठिक छैन, भएन।
कहिले कहिले भएन, हो एकदमै।
अब उनको लेभलमा जसरी उनले विश्वमा नेपालको चिनाए त्यस्तरी नै केही चिनाउने नै खाले बुहारी पऱ्यो भने हामीलाई राम्रो।
कहिले त्यस्तो प्रेम सम्बन्धहरू लुकेर गरेका थिए सन्दीपले, त्यस्तो केही थाहा पाउनुभयो?
लेटरहरू कहिलेकाहीँ भेटाउनु
त्यस्तो पत्रहरू केही पनि थाहा पाउनु भएको छैन?
छैन, अहिलेसम्म हामीले थाहा पाएको छैन, छैन
अझ त अब केही भेटेको छैन, भेटे भएर अब थाहा होला। तब अब
नै हामीलाई थाहै छैन अहिलेसम्म।
अहिले चाहिँ त्यस्तो छैन। उनले आफ्नो के अरे यो समयमा म चाहिँ यता अर्को लाइनमा म चाहिँ जोडिएँ भने मेरो चाहिँ करियर बर्बाद हुन्छ भन्ने उनमा चाहिँ एउटा विचार हामीले उनमा
अहिले चाहिँ करियरमा मात्रै फोकस गर्नुभएको छ यसको
त्यही
दर्शाएको छ।
मतलब।
त्यो त बाबुआमाको आज्ञालाई उनले पालन गर्दै अब जहाँसम्म हुनसक्छ छैन भन्नु होला।
अब जस्तो सधैँ लगभग सँगै भएको होइन, अहिले त चाडबाडमा पनि अब फेरि गेम पर्ला के पर्ला त्यस्तो त्यस्तो ठाउँमा त अलि चित्त कस्तो कस्तो हुन्छ होला नि त होइन।
हुन्छ नि, त्यो त अब सबै घर परिवार जोडिँदा, सबै घर परिवार जोडिँदा त घरको एउटा सदस्य नहुँदा पनि एउटा खिन्न त हुन्छ मन।
अब त बानी परिसक्यो हामी। अहिले अब 2013 सालदेखि हामी चाहिँ अलग भयो हो।
हजुर
त्यो समयदेखि लिएर अहिले चाहिँ दसैँमा सँगै हुन पाइएन, तिहारमा पनि सँगै भयो हो। सबै परिवार दिदीबहिनी अब छोरी खल्लो त अब यसो बानी
खल्लो खल्लो हुन्छ होला नि त, सबैजना आउनुहुन्छ।
भइहाल्छ,
परेपछि केही खल्लो। म पनि अब 2028 सालमा चाहिँ म इन्डिया गएको, मलाई पनि खल्लो लाग्थ्यो, बानी परिसकेपछि केही खल्लो लाग्दैन। यो प्राकृतिक नियम हो,
त्यस भए सन्दीपले नि बानी पार्नुभयो, हजुरहरूले पनि बानी पार्नु भएको छ भन्नु पऱ्यो यसको मतलब।
त्यो त्यही हो, त्यसै नै बुझ्नुपर्छ। अब परदेशमा अथवा कुनै पनि
केही न केही गर्नको लागि केही न केही गुमाउनै पर्छ नि।
हजुर
अब धेरै टाढाबाट आयौँ होइन, उहाँले पार गर्नुभएको बाटो पनि धेरै टाढा छ।
हजुर
त्यो बाटोमा हिँडिरहँदाखेरि एउटा बुवा आमाको आशीर्वाद त छँदैछ, चाह के छ अन्तिममा?
अझै चाहिँ अब उनको चाहिँ जुन लक्ष्य थियो, अब IPL big bash league खेल्ने जुन इच्छा थियो, उनले त्यो पुरा गरे। अगाडि चाहिँ नि अब यस्तै सफलता अझ पनि हासिल हुन्, अब भनौँ उनले बोकेको लक्ष्य पुरा होस्, जहाँसम्म उनको विचार छ खेल्ने समय रहला, त्योसम्म चाहिँ नि भगवान्ले पुऱ्याउन्, हाम्रो आशीर्वाद पुगोस्।
हजुर। आमाको के छ?
मम्मी के भन्नुहुन्छ?
त्यही नै हो, उनले बोकेको लक्ष्य अगाडि जसरी बढेका छन् त्यसरी नै बढ्दै जाउन्, त्यही नै हो हाम्रो आशीर्वाद।
हजुर। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई पनि। हामीले होइन, हामीले आयौँ,
आयौँ एक शब्दमै चाहिँ हुन्छ भनेर कुराकानी गर्नुभयो हामीसँग।
एकदमै सजिलो, एकदम फ्यामिलियर तरिकाले गर्नुभयो होइन।
सम्भवतः धेरै कम देख्नु भयो होला यहाँहरू, धेरै कम दर्शकले चिन्नु भएको छ होला।
हजुर।
फोटोमा त धेरैले देखिसक्नु भएको छ, तर यो अन्तर्वार्ता सर्वप्रथम नै हुन्छ होला, केही विशेष हुनसक्छ जस्तो लाग्छ।
हजुर। केही विशेष हुनसक्छ तपाईँहरूको लागि यहाँ?
विशेष यस अर्थमा पनि आज हामी माता तीर्थ औँसीको दिनमा आएका रहेछौँ। त्यो संयोग उहाँहरू फेरि उहाँहरू भारत छोडेर पनि नेपाल आउनु, हामी आउनु पनि एउटै संयोग परेको रहेछ हामीलाई।
यही आएपछि हामीले टिका देखेर याद गऱ्यौँ।
म आइपिएल हेर्न भनेर गएको थिएँ, उनी पहिल्यै गइथिन्।
हजुर।
म चाहिँ यही अप्रेलको 16 गते यहाँबाट प्रस्थान भएको हो र गएर आइपिएल हेऱ्यो। दुई तिनवटा आइपिएल एउटामा खेलेको हेऱ्यो, एउटा चाहिँ अब दिल्लीको टिमको हेरेको। राम्रो चाहिँ
अब बुवाले अघि भन्थ्यो होइन त, अब त्यो नेपाल चाहिँ त्यति घुमेको छैन, इन्डिया त भयो होइन, अब नेपालको पुरै अब दुवैजना गाडी रिजर्भ गरेर नेपाल।
त्यो अब योजना छ, अब बिस्तारै बिस्तारै अब भनौँ काठमाडौँ टाइममा चाहिँ उनको खेल देखा हो।
अब बिस्तारै बिस्तारै, अब यतिखेर अब स्वास्थ्य पनि ठिक छैन, मैले अपरेसन गराएर आएको भर्खरै
ए हजुर।
हजुर।
यो
इन्डियातिरै। अब यस्तो स्वास्थ्य ठिक भएपछि घुम्ने हो।
2016मा चाहिँ केन्या विरुद्ध म्याच हेरेको थिएँ वान डेको।
हजुर।
त्यो बेलाको खेल देख्दाखेरिमा हामीलाई चाहिँ साँच्चै नै अब जुन विचार बोकेर सन्दीप यहाँ आएको हुन् नेपालमा, त्यो क्षण हामीले चाहिँ नि अझ चाहिँ झट्टै नै अझ योभन्दा पनि धेरै चाहिँ उचाइमा देख्न पाइन्छ भन्ने हामीले चाहिँ नि उनको
सक्नुभएको बस्नु बस्न सक्नुभएको।
अब कुर्छु म।
खेलबाट सन्तुष्टि भएर हामीलाई एकदम खुसी लागेको थियो। र अहिले चाहिँ अब ऊ बेलाको हेरेको र अहिले चाहिँ पन्जाब इलेभेनसँग खेलेको हामीले देखियो। भनौँ यो टी20को खेल जे जति महत्त्वपूर्ण छ विकेट हिसाबले 3 विकेटको साथमा चाहिँ उनले चाहिँ नि 40 रन दिएर 3 विकेट हासिल गरेका थिए। त्यो एकदमै राम्रो र स्टाइलिस प्लेयरको सम्मान पनि उनले भेटेको थिए। त्यो एकदम खुसी लागेको छ। राम्रो छ, यसरी नै प्रगति गर्दै जाउन् र देशलाई अझै राम्रोसँग चाहिँ सन्दीपको देश भनेर चिन्न पाइयोस् हामीले पनि, त्यही हाम्रो चाहिँ।
गरेको।
हस्, हामीलाई समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।
दिदी, सन्दीपलाई के भन्न चाहनुहुन्छ तपाईँ?
भन न।
भाइ भन्न चाहन्छु भन्नु न, मसँग चाहिँ भाइ भन्न चाहन्छु।
म त भन्नै पर्दैन। राम्रो गरिराखेको, राम्रो गरोस्, त्यही हो, राम्रो राम्रो।
सबभन्दा प्यारो भाइ दिदी हजुरको। हजुरले सन्दीपलाई कति माया, सानोमा कति माया गर्नुहुन्थ्यो हजुरले? कुट्नुहुन्थ्यो होला सानोमा? के चकचक गरेर कुट्नुहुन्थेन?
लड्नुहुन्थ्यो होला कि कति दिदी, म कति कुटिरहेको हुन्छु भाइहरूलाई भनेर,
पिट्थिनँ।
पिट्नुहुन्थेन हजुरले? माया गर्नुहुन्थ्यो?
भाइहरूले उल्टो कुट्छ।
कस्तो थियो दिदीभाइको सम्बन्ध, कस्तो थियो तपाईँहरूको?
माया गर्थेँ,
हुन्छ नि, कोही एकदम झगडालु हुन्छ, कोही एकदम मायालु
एकदम
काम गर्न
हुन्छ।
छैन, राम्रो, एकदम राम्रो, एकदम राम्रो, राम्रो बसिराखेको, राम्रै खेलिराखेको, सानैदेखि राम्रो थियो।
ठ्याप्पै नदिने, पानीको गिलास मैले माग्ने हो भनेदेखि बाबु पानी ल्याउन भन्ने भनेदेखि उनीहरूले ल्याएर दिने, उसलाई चाहिँ ठ्याम्म काम म त कामै गर्नु।
भनेपछि सन्दीप र हजुरको कति वर्ष फरक छ उमेर चाहिँ?
3 वर्ष।
3 वर्ष भनेपछि त दिदीले भाइको होमवर्क पनि गरिदिनुहुन्थ्यो होला है बेला बेलामा?
नै गर्न परेन, उसले आफै आफ्नो पढाइको प्रति आफै
त्यस्तो त गरिदिनुहुन्थेन? ए
उनको उमेर पनि त कहाँ 23-24 हुन्छ।